नलैजा नलैजा ह्यात तेरी।
आजको कार्यक्रम निष्कर्ष के निक्ल्यो?
आजको स्थायी कमिटी बैठकले के के निर्णय गर्यो सर, त्यहीँबाट सुरुवात गर्दा।
कार्यक्रम भन्ने एकछिन त तपाईँहरूलाई नि उत्सुक पारौँ भने जस्तो लाग्यो क्या। होइन, आज निर्धारित कार्यक्रम अनुसार नै हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदनका क्रममा भएका छलफलहरूका सन्दर्भमा उठेका विभिन्न विषयहरूलाई स्पष्टीकरण सहित आफ्ना विचारहरू व्यक्त गर्नुभएको छ।
अलग पठाए म। मोबाइल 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 डिस्टर्ब गरे।
अध्यक्ष कमरेड ओलीले अहिले हाम्रो पार्टी एकता र ऐतिहासिक गौरवको विषय भएको त्यसलाई हर हालतमा सुदृढ गरेर अगाडि बढ्ने प्रतिबद्धताका साथ अपिल पनि गर्नुभएको छ। पार्टी र सरकारले अहिले आफ्नो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हित र स्वाभिमानलाई कुनै पनि हालतमा नछोड्ने, दृढतापूर्वक पक्रने र त्यसैको लाई केन्द्रमा बिन्दुमा राखेर काम गर्ने कुरा, लोकतन्त्रलाई नेपालको सन्दर्भमा जो विशिष्ट ढङ्गले स्थापित गरिएको छ त्यो लोकतान्त्रिक अभ्यासलाई दृढतापूर्वक अगाडि बढाउने कुरा, सामाजिक न्याय, समानताको पक्षलाई दृढतापूर्वक अगाडि बढाउने कुरा, सुशासन र विकासलाई दृढतापूर्वक अगाडि बढाउने कुरा र समग्रमा राष्ट्रलाई समृद्ध नेपाल र सुखी नेपालीको अवधारणा अन्तर्गत सफलतापूर्वक अगाडि बढाउनमा दृढता व्यक्त गर्नुभएको छ। दोस्रो कुरा, साङ्गठनिक एकीकरणका सबै बाँकी कामहरू यही पौष महिसान्तसम्ममा सकिने गरी योजना बनाउन र त्यसको निम्ति आवश्यक गृह कार्य गर्ने प्रक्रियाको प्रस्ताव गर्नुभएको छ। र यो बैठक सकिँदाखेरि सिङ्गो पार्टी एकताबद्ध हुने, पार्टी कार्यकर्ताहरू उत्साहित हुने, जनतामा आशा र विश्वास पैदा गर्ने गरी अगाडि बढ्नुपर्ने कुरामा पनि उहाँले सबैलाई आह्वान गर्नुभएको छ र बैठक भोलि 8 बजे पुनः बस्ने गरी आजलाई स्थगित गरिएको छ।
ल यता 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 सवारी।